नमस्कार सम्पूर्ण देश विदेशमा छरिरहनुभएका नेपाली दाजुभाइहरूमा र म रमेश ठाकुर तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। र वर्तमान परिस्थितिमा अहिले नेपालमा उज्यालो कार्यक्रम या विद्युत प्राधिकरण सिओ को केही दिनमा अब समय सकिने अवस्था छ। थप म्यादको लागि जनताले आह्वान गरेको छ र कबाबमा हड्डी भने चाहिँ अहिले मुकेश काफ्ले जो पहिलेको 18 घन्टा लोड सेडिङ गरेर जनतालाई अन्धकारमा राख्ने अहिले बीचमा खम्बा बनेको छ। त्यो कारण अहिलेको राजनीति, हरेक चिजमा राजनीतिको अखाडा चलेको छ, यो अन्त्य हुनुपर्छ। यसमा आम 3 करोड नेपालीको समर्थन हुन्छ। या कि हरेक चिजमा राजनीति हुनुलाई बन्देज लगाउनुपर्छ। र मुकेश काफ्ले भ्रष्टाचार, अनियमितता, लुटतन्त्रबाट चङ्गोलमा फसेर 18-18 घन्टा लोड सेडिङ अन्धकारमा राखेर गएको मान्छे हो, तर उसको पनि सपोर्ट होला। र हामीले जान्नुपर्ने अवस्था यो छ कि यो अवस्थामा अब हामीले कुलमान घिसिङ लाई पुनः प्राधिकरण सिओको नियुक्ति गर्नुपर्छ, दिनुपर्छ भन्ने माग हामीले सरकारलाई राखेको छ। यो मागलाई सकारात्मक ढङ्गबाट सरकारले आत्मसात अगाडि लिनुपर्छ। देश विदेशबाट टीका टिप्पणी र आफ्नो विचार राख्दै लाखौँ युवाहरूले पुनः नियुक्तिको विषयमा गरेको छ र देशमा पनि आन्दोलन चियो चर्चो भइरहेको अवस्था छ। र अहिले कबाबमा हड्डी बनेको छ मुकेश काफ्ले। हामीले बहिष्कार गर्नुपर्छ र 18-18 घन्टा लोड सेडिङ गर्ने मान्छेलाई राख्नु हुँदैन। राम्रो काम गर्ने मान्छेलाई पुनः सोही स्थानमा ठाउँ दिनुपर्छ, यो कि भोलि राम्रो काम गरोस्। अझ नेपालमा चल्ती चलन परिवर्तन आउँदै गरेको छ, त्यो हो एकमात्र तानाशाही राणा शासन भन्दा पनि क्रूर अहिलेको शासन, जो भ्रष्टाचार, लुटतन्त्र, बलात्कार तन्त्र, छाडातन्त्रलाई यो सरकारले कि सहयोग गरेको छ, उन्मुक्ति दिएको छ, या कि ज्यानमारा तन्त्र या कि पैसा तन्त्रलाई यसले चाहिँ सघाइरहेको अवस्था छ। यसलाई घोर विरोध गर्नुपर्छ आम जनताले र राम्रो कामलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो आशय हो। या कि हरेक चिजलाई चाहिँ मात्र आन्दोलन गर्ने, असमर्थन गर्ने होइन, राम्रो कुरोलाई समर्थन गर्ने, नराम्रो कामलाई आवाज उठाउने। यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता भनेको के हो? तर कता कता आभास भइरहेको अवस्था छ। जनता आक्रोश भएको छ, पुरै दिल मारिसकेको छ, मन मारिसकेको छ। यो गणतन्त्र लोकतन्त्र होइन कि यो राणातन्त्र छाडातन्त्र भएको अवस्था छ। यो अवस्थालाई बहिष्कार गरौँ, छिटोभन्दा छिटो राम्रो चिज कार्यान्वयन गरौँ। स्विजरल्यान्ड बनाउनेहरू अहिले भ्रष्टाचारको दलदलमा फसेका छन्, उनीहरूलाई उन्मुक्ति दिइरहेको अवस्था छ, उनीहरूलाई जेल हालौँ। सरकार चुकेको अवस्था छ, गाउँदेखि सहरसम्म लुटतन्त्र मचाएको अवस्था छ, हरेक चिजमा चाहिँ कमिसन दिएको छ। इन्जिनियर, वडा सदस्य, वडा अध्यक्ष, कार्यपालिका जुनसुकै होस्, कोभिड-19 को महामारीको अवस्थामा लुटतन्त्र मचाइरहेको छ। यस्तो अवस्थालाई बहिष्कार गरौँ, किनकि अहिले अब जात जातिको नाममा अहिले चाहिँ आन्दोलन भइरहेको छ। भोलि यो आन्दोलनले विकराल रूप लियो भनेपछि देशले धान्न सक्दैन, गाह्रो छ। समयमा नै यसको चाहिँ सद्बुद्धितिर चाहिँ लम्काउनु पर्ने अवस्था छ। सरकारले सक्दैन भनेपछि राजीनामा दिए हुन्छ, हैन? र देशमा साह्रै गाह्रो भएको अवस्था छ, सोच्न बाध्य छौँ, बोल्न बाध्य छौँ। त्यही भएर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सत्यको पक्ष गर्नुहोस्, देशको पक्ष गर्नुहोस्, स्वाभिमानको पक्ष गर्नुहोस्। तपाईँ जात जातिमा नजानुहोस्, हैन? किन भनेपछि जात जातिमा जानु हुँदैन। जात जातिको नाममा अहिले चाहिँ विदेशी डलरहरूले अहिले लडाइरहेको छ अवस्थामा, यो बुझ्नुपर्ने अवस्था जरुरी छ। यो अवस्थालाई हामीले हटाउनुपर्छ र राम्रो पक्षलाई चाहिँ सहमतिका साथ अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। र देशमा भएका हजारौँ लाखौँ लुटतन्त्र भ्रष्टाचारलाई चाहिँ घोर विरोध गर्नका साथै उन्मुक्ति नदेओस् सरकार, गलत काम गर्नेलाई जेल हालियोस्, देशको विरुद्ध स्वाभिमानको विरुद्ध बोल्नेलाई गोली ठोकियोस्, यही हाम्रो मनोकामना छ। जात जातिको नाममा लडाउने र जात जातिको नाममा चाहिँ राजनीति गर्ने जोसुकैलाई होस्, अब जनताले कारबाही गर्नेछ। हरेक ठाउँबाट जनता उठिसकेको छ, युवा जागिसकेको छ। यो अवस्थामा ख्याल गर्नुपर्ने अब जनताले, सरकारले गर्छ भने सरकारले गर्छ, गर्दैन भने सरकार ढलाउनु र बढाउनु जनताको हातमा हुन्छ। त्यही भएर अब सरकारलाई जनता ठोक्ने होइन कि जनताले नेता ठोक्ने अभियान सुरु हुन्छ। 1 2 3, जय नेपाल। धन्यवाद।